होइन, राजनीतिक दलको हिसाबले।
प्रचण्ड मात्रै नेपाली राजनीतिका यस्ता चाणक्य बनिरहेका छन् जसले आफूले जितिरहेका छन् तर सिङ्गो देशले हारिरहेको छ।
तर यो
जीबी राईलाई इन्टरपोलले समातिसकेका छ होइन, एयरपोर्टमा गएर पीडितहरू गएर कुट्छन् भनेर पुलिसले सार्वजनिक गरेका छैन। रियल कुरा हो त्यो
तपाईँको विशेष स्रोतले भने हो यो।
हो। अब प्रचण्डजी नमर्दासम्म उथुल पुथुल हुन्छ त भन्नुभयो, अस्ति राति फेसबुक एक घन्टासम्म बन्द भएर उथुल पुथुल भएको हो कि? विकासमा उथुल पुथुल कहिल्यै हुँदैन, समृद्धिमा उथुल पुथुल कहिल्यै हुँदैन, भागभन्डामा मात्रै उथुल पुथुल हुन्छ, सुन ल्याउनमा मात्रै उथुल पुथुल हुन्छ, सार्वजनिक जग्गा खानुमा मात्रै उथुल पुथुल हुन्छ, उनका छोराछोरीहरूलाई करोडौँको जिन्दगी बाँच्नका निम्ति मात्रै उथुल पुथुल हुन्छ।
भागभन्डामा मात्र उथलपुथल भयो,
ए बाबा, त्यस्तो उथुल पुथुल गर्न मन छ भने 80 लाख युवालाई नेपाल ल्याएर रोजगारी दिएर उथुल पुथुल गरिदिनुहोस् त तपाईँ। आफ्ना छोरीहरूलाई मेयर बनाइराख्ने, आफ्ना मान्छेलाई मन्त्री बनाइराख्ने, युवालाई चाहिँ श्रम सम्झौता गरेर विदेशमा बेचिराख्ने, कोही युवालाई रसियामा मारिराख्ने, ल त्यस्तै उथुल पुथुल प्रचण्डले गर्नुहुन्छ भने विपिन जोशीलाई उथुल पुथुल गरेर नेपाल ल्याउनुहोस् त। इजरायल र गाजाको युद्धमा फँसिरहेका छन्, यस्ता हावा कुरा गर्ने। एयरपोर्टबाट सुन नेपाल आयो, कृष्णबहादुर महराको नाम मुछियो।
मुच्चियो,
ल प्रधानमन्त्रीजी भ्वाक्क लात्ताले हान्नु त कृष्ण महरालाई, अनि मानम लाग्या होइन। अहिले जीबी राई फरार छन् भनियो सहकारी घोटाला प्रकरणमा, सहकारीको पैसा खाएकोमा। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङको छोरा दिपेश पुन त्यसको महासचिव हुन् रे, भ्वाक्क लात्ताले हान्नु न ल। अदालतले पक्राउ पुर्जी जारी गरेकी नेत्री उनको विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष छन्, त्यहाँ हान्नुहोस् त लात्ताले। अब भुटानी शरणार्थी प्रकरणमा आर्जु राणाको बयान लिइन्छ कि लिइँदैन होइन? कृष्णबहादुर महराको हातमा हतगडी लाग्छ कि लाग्दैन सुनकाण्डमा होइन? बाँसबारी छाला जुत्ता उद्योग प्रकरणमा प्रचण्डले भनेअनुसार काङ्ग्रेसले सहयोग गरेन, विनोद चौधरी सांसद भए भनियो नि। अब विनोद चौधरी छानबिनको दायरामा आउँछन् कि आउँदैनन्? अरू कुरा छोडिदिनुहोस् न। झापाको गिरिबन्धु टी स्टेटमा केपी ओलीको नाम चरम जग्गा हिनामिनामा चरम रूपमा मुछिएको छ। के केपी ओलीमाथि छानबिन हुन्छ त? हो, यी प्रक्रिया, यी घटनाक्रमहरूलाई होइन यदि निष्पक्ष तरिकाले छानबिन गरेर समातियो भने त रवि लामिछाने गुड भन्नुपर्ने दिन आउँछ नि त। त्यसकारण उहाँ परीक्षित हुन बाँकी छ। तर प्रचण्ड त तेस्रोचोटि प्रधानमन्त्री भइसक्नु भएको हुनाले त्यसकारण गठबन्धनप्रति त्यति धेरै आश छैन भनेर मैले भनेको। ए गाह्रो छ अहिले त यो गठबन्धन भन्ने कुरा गठबन्धन नभएर ठगबन्धन हो। यहाँ चाहिँ मान्छेले मान्छेलाई कसरी लुट्ने, कसरी जनतालाई झुटो बोल्ने होइन, विभिन्न फरक फरक पार्टीको नाम लेखेर होइन, यी पार्टीहरू भनेका दोकान हुन्, यिनीहरूको एउटै साझा काम भनेको जनतालाई चाहिँ लुट्नु हो। त्यसकारण हिजो नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको केही पनि कुरा मिल्दैन थियो, नमिल्दा नमिल्दै पनि स्वार्थ पुरा गर्नका निम्ति गठबन्धन बनाइयो। गठबन्धनबाट केहीले लुटे, अब अहिले फेरि स्वार्थ मिलेन। अब स्वार्थ नमिलेपछि फेरि नेकपा एमालेसँग समीकरण गर्यो। त्यसकारण यसलाई चाहिँ तपाईँले यो सरकार बनाएको देशको सेवाका निम्ति भनेर नबुझ्नु होला। कहिल्यै यो देश कसरी विकास गर्ने भनेर गठबन्धन गरेका छन्। यो देश कहिल्यै बन्दैन, तर जहिले पनि गठबन्धन बन्छ, मन्त्री बन्छन्, सरकार बन्छ, सांसद बन्छन्, गठबन्धन बन्छ, तर देश कहिल्यै बन्दैन, देश कहिल्यै बनाउँदैनन्।
तर देश बन्दैन।
त्यसकारण यो गठबन्धन नभएर यो ठगबन्धन हो। यसको काम जनतालाई ठग्ने हो, जनतालाई लुट्ने हो, जनताले तिरेको करबाट तलब भत्ता खाएर जनतालाई शासन गर्ने हो र यसको धेरै काम छैन।
जस्तो विशेष गरी यो नयाँ सरकार समीकरण बनिसके पछाडि प्रधानमन्त्री प्रचण्डको पहिलो सम्बोधनमा नै भन्नुभएको थियो कि उहाँले म नमर्ने बेलासम्म देशमा उथलपुथल भइरहन्छ र जसले मलाई धोका दिन्छ लात्तीले हानेर निस्कन म बेर लगाउँदिनँ, त्यही भएर होसियार हुनु सबैजना भन्नुभएको थियो। त्यो बोलीलाई कसरी हेर्नुहुन्छ? एउटा प्रधानमन्त्रीले त्यस्तो बोली बोल्दाखेरि नेपाली युवाहरूले आवाज नउठाएको अवस्था किन?
एयरपोर्टबाट सुन नेपाल आयो, कृष्णबहादुर महराको नाम मुछियो।
मुच्चियो।
ल प्रधानमन्त्रीजी भ्वाक्क लात्ताले हान्नु त कृष्ण महरालाई, अनि मानम लाग्या होइन। अहिले जीबी राई फरार छन् भनियो सहकारी घोटाला प्रकरणमा, सहकारीको पैसा खाएकोमा।
पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङको छोरा दिपेश पुन त्यसको महासचिव हुन् रे। भ्वाक्क लात्ताले हान्नु न ल। अदालतले पक्राउ पुर्जी जारी गरेकी नेत्री उनको विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष छन्, त्यहाँ हान्नुहोस् त लात्ताले। अब प्रचण्डजी नमर्दासम्म उथुल पुथुल हुन्छ त भन्नुभयो, अस्ति राति फेसबुक एक घन्टासम्म बन्द भएर उथुल पुथुल भएको हो कि? विकासमा उथुल पुथुल कहिल्यै हुँदैन, समृद्धिमा उथुल पुथुल कहिल्यै हुँदैन, भागभन्डामा मात्रै उथुल पुथुल हुन्छ, सुन ल्याउनमा मात्रै उथुल पुथुल हुन्छ, सार्वजनिक जग्गा खानुमा मात्रै उथुल पुथुल हुन्छ, उनका छोराछोरीहरूलाई करोडौँको जिन्दगी बाँच्नका निम्ति मात्रै उथुल पुथुल हुन्छ।
भागभण्डामा मात्र उथल पुथल भयो।
ए बाबा, त्यस्तो उथुल पुथुल गर्न मन छ भने 80 लाख युवालाई नेपाल ल्याएर रोजगारी दिएर उथुल पुथुल गरिदिनुहोस् त तपाईँ। कोही पनि युवालाई विदेश नजाने बनाउने उथुल पुथुल गर्नुहोस् त। सारा नेपालीको उपचार, अपरेसन, शल्यक्रिया सब फ्री गर्ने उथुल पुथुल गरिदिनुहोस् त। खै सक्नुहुन्छ, गर्नुहोस् त। भ्रष्टाचारीहरू सबैलाई जेल हालेर उथुल पुथुल गर्नुहोस् त, सक्नुहुन्छ गर्न? नेपालमा मिचिएको सिमाना जुन छ, लुटिएको सिमाना जुन छ, फिर्ता ल्याएर उथुल पुथुल गर्नुहोस् त। अब भ्रष्टाचार गर्ने, करोडौँ रुपियाँ खाने, आफ्ना छोरीहरूलाई मेयर बनाइराख्ने, आफ्ना मान्छेलाई मन्त्री बनाइराख्ने, युवालाई चाहिँ श्रम सम्झौता गरेर विदेशमा बेचिराख्ने, कोही युवालाई रसियामा मारिराख्ने, ल त्यस्तै उथुल पुथुल प्रचण्डले गर्नुहुन्छ भने विपिन जोशीलाई उथुल पुथुल गरेर नेपाल ल्याउनुहोस् त। इजरायल र गाजाको युद्धमा फँसिरहेका छन्, यस्ता हावा कुरा गर्ने।
प्रचण्ड नेपालको राजनीति चाहिँ सम्भव नभए हो।
तपाईँ प्रचण्डलाई खतरनाक होइन, अब त्यो गोल्डेन बल प्राप्त गर्ने मेस्सी रोनाल्डोसँग तुलना गर्नुहुन्छ होला, त्यो तपाईँको कुरा हो। मैले देखेका प्रचण्ड यस्ता पात्र हुन् जसले हरेक खेलमा रेड कार्ड पाउँछन्, हरेक खेलमा फल खेल्छन्, कहिल्यै ओलीलाई रेड कार्ड दिन्छन्, कहाँ जित्छ झेल गरेर।
तर पनि उनकै टिमले जित्छ नि त, होइन र? कसरी जित्दैन त?
उनले सुन्नुहोस् न, उनले आफूले प्रचण्डले आफूले जित्यो होला होइन, प्रचण्ड आफूले जित्यो होला, प्रचण्ड प्रधानमन्त्री हुनुलाई जितको रूपमा अर्थ्याउनु हुन्छ भने हाम्रो भन्नु केही पनि छैन।
काङ्ग्रेस नेतृत्वको सरकार पनि प्रचण्डले नै लिड गरे। तर जित त यही नै देखियो नि, होइन, राजनीतिक दलको हिसाबले।
तर प्रचण्ड मात्रै नेपाली राजनीतिका यस्ता चाणक्य बनिरहेका छन् जसले आफूले जितिरहेका छन्, तर सिङ्गो देशले हारिरहेको छ, सिङ्गो देश रोइरहेको छ।
तर यो कुरा खै त अरू राजनीतिक दलले बुझेको, अरू राजनीतिक दललाई झकझक्याउन तपाईँहरूले खोइ त सकेको, तपाईँहरू जस्ता युवा खोइ त भन्न सकेको?
त्यही त अरू सबै मैले तपाईँलाई के भने नाम चाहिँ नेपाली काङ्ग्रेस, नाम चाहिँ एमाले, नाम चाहिँ माओवादी, फरक फरक सटर खोलेका छन्। तिनटै पार्टीको एउटै धन्दा के हो भने कालोबजारी गर्ने र जनता लुट्ने।
किन तिनटै चौथो पार्टी रवि लामिछानेको राजसभा पार्टीको अवस्था पनि त त्यस्तै देखियो नि, होइन र?
अब हेर त्यो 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 गइरहेको छ, त्यहाँ पनि हेरौँ न। उन त्यहाँ त्यो सुन्नुहोस् न, म तपाईँलाई के भन्दैछु भने, ल रविजीको कुरामा तपाईँ प्रवेश गरिहाल्नुभयो, अगाडिको प्रश्न सक्दै रविजी गृहमन्त्री हुनुभयो।
किन हामीले वेटिङ हेरेरै समस्याको समाधान हुन्छ भने होइन, तपाईँ अगाडिको प्रश्न पनि भन्नु।
अब पहिलो कुरा रविजी गृहमन्त्री हुनुभएको छ त सुरुमा त उहाँको पहिलो काम जीबी राईलाई समात्नुहुन्छ कि हुँदैन, एक। नम्बर दुई, हिजो के लाग्छ होइन, अब समात्नु पर्यो भन्ने लाग्छ मलाई त, समातेन भने पहिलो काम उहाँलाई निर्देशन।
के लाग्छ तपाईँलाई? स्ट्याटसमा स्ट्याटस हालिराख्नु भएको छ तपाईँले, रवि लामिछानेको समर्थन गरे पनि देखिन्छ तपाईँको सामाजिक सञ्जालमा काहीँ न काहीँ।
सेकेन्ड सुन्नुहोस्, मैले समर्थन
तपाईँलाई त धेरै खुफिया इन्फर्मेसनहरू आए जस्ता पनि कुरा सुन्छौँ हामी, के हो भन्नु न?
मैले बधाई चाहिँ दिया छैन, बधाई दिएको छैन होइन।
बधाई नदिए पनि जीवी राईलाई समात्ने कुरामा गरेका क्रियाकलापमा त समर्थन जनाएकै देखिन्छ नि, होइन र?
अब जीबी राईलाई इन्टरपोलले समातिसकेको छ होइन, एयरपोर्टमा गएर पीडितहरू गएर कुट्छन् भनेर पुलिसले सार्वजनिक गरेका छैन, रियल कुरा हो त्यो
तपाईँको विशेष स्रोतले भने हो यो?
हो। यति बुझ्नुहोस्।
स्रोत खुलाउन नमिल्ने हो?
स्रोत किन खुलाउनु पर्यो, सबै कुरा मिडियामै खुलाउनु पर्छ भन्ने छ र?
तपाईँहरू त खुला नागरिक होइन र?
सुन्नुहोस्, अरू सुन्नुहोस् न, अब यो त
तपाईँहरू त नागरिकको आवाज बोल्ने मान्छे, बोल्न चाहिँ किन डराउनु भएको?
तपाईँ ऋषि धमलाको कान्छी बहिनी नभन्नुहोस्, पहिला मेरा प्रश्नको उत्तर सुन्नुहोस् है त। है, मैले भने तपाईँले रवि लामिछाने गृहमन्त्री हुनुभयो नि, सेकेन्ड हिजो मात्रै अस्ति मात्रै संसद हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने बालकुमारीमा दुईजना युवाको हत्या भयो, सरकारले हत्या गर्यो होइन, हत्या भइसकेपछि छानबिन समितिले प्रकाश ज्वाला दोषी भन्यो। अनि एमाले र रवि लामिछानेहरूले त्यो बेला के भन्नुभयो भने प्रकाश ज्वालालाई कारवाही गर प्रचण्ड भन्नुभयो। अहिले त समात्ने ठाउँमा रवि लामिछाने आफै पुग्नुभयो नि, प्रकाश ज्वाला समातिछन् कि समातिन्छन् कि समातिँदैनन्? थर्डमा जानुहोस् तपाईँ, उहाँले एउटा स्टेटमेन्ट के दिनुभएको थियो भने बरु रेड कार्पेट बिछ्यौँ, भुटानी शरणार्थी प्रकरणमा आर्जुलाई सिआइबीमा बोलाएर बयान लिउँ भन्नुभयो नि। अब भुटानी शरणार्थी प्रकरणमा आर्जु राणाको बयान लिइन्छ कि लिइँदैन होइन? कृष्ण बहादुर महराको हातमा हतगडी लाग्छ कि लाग्दैन सुनकाण्डमा होइन? बाँसबारी छाला जुत्ता उद्योग प्रकरणमा प्रचण्डले भनेअनुसार काङ्ग्रेसले सहयोग गरेन, विनोद चौधरी सांसद भए भनियो नि, अब विनोद चौधरी छानबिनको दायरामा आउँछन् कि आउँदैनन्? अरू कुरा छोडिदिनुहोस् न, झापाको गिरिबन्धु टी स्टेटमा केपी ओलीको नाम चरम जग्गा हिनामिनामा चरम रूपमा मुछिएको छ। के केपी ओलीमाथि छानबिन हुन्छ त? 70 करोड काण्डको फाइल खोल्छु भन्नुभएको थियो नारायण काजीले, गोकुल बास्कोटाका लागि खोलिन्छ त? मोहनबहादुर बस्नेत स्वास्थ्य मन्त्री हुँदाखेरि र ज्ञानेन्द्र बहादुर कार्की आदि आदिको नाम जोडिएको छ टेरामिक्स खरिद प्रकरणमा। अस्ति मात्रै उहाँहरू कहाँ जानुभएको छ भने अख्तियारमा बयान दिन। के अब जेल कोचिन्छ त? उहाँ पहिलोचोटि गृहमन्त्री हुँदाखेरि निर्मला पन्तको बलात्कारी हत्यारा पत्ता लगाउँछु भन्नुभएको थियो नि त। अब के हुन्छ? हो यी प्रक्रिया, यी घटनाक्रमहरूलाई होइन यदि निष्पक्ष तरिकाले छानबिन गरेर समातियो भने त रवि लामिछाने गुड भन्नुपर्ने दिन आउँछ नि त। त्यसकारण उहाँ परीक्षित हुन बाँकी छ। तर प्रचण्ड त तेस्रोचोटि प्रधानमन्त्री भइसक्नु भएको हुनाले त्यसकारण गठबन्धनप्रति त्यति धेरै आश छैन भनेर मैले भनेको।
र नेपालमा पनि मधेसी छ भनेर त्यो किताबबाट र माओवादीको आन्दोलनबाट मधेसी के हो भने यो देशमा मधेसीहरूलाई जति विभेद गरेको थियो, नेकपा माओवादीको आन्दोलन नभएको भए आज गर्वले मधेसी भन्ने अवस्था थिएन। यसको then भनेको साह्रै नेकपा माओवादीलाई जान्छ र तपाईँहरूको आन्दोलनबाट जान्छ, तपाईँहरूको क्रान्तिबाट जान्छ, त्यो भन्न चाहन्छु। आज नेपालमा पहिचान र अधिकारको लागि, यो देशमा होइन स्वतन्त्रताको लागि, देशमा राजतन्त्रलाई अन्त गरेर निर्कुशतन्त्रलाई अन्त गरेर जुन देशमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन स्थापना भएको छ, त्यो निश्चित रूपमा नेकपा माओवादीको सशस्त्र महान युद्ध नभएको भए यो देशमा यति चाँडो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुने थिएन। मलाई याद छ कि नेपालको सबै कम्युनिस्ट पार्टीको इतिहास मलाई थाहा छ। कुनै पनि नेपालको कम्युनिस्ट पार्टीले इतिहासमा आफ्नो डकुमेन्टमा बताओस् कि मैले गणतन्त्र शब्द लेखेको छु। मलाई लाग्छ कि धेरै कम्युनिस्ट पार्टीहरू लेखेको छैन। जुन नेपाली जनताको बिचमा स्थापित पार्टीहरूको डकुमेन्टमा गणतन्त्र छैन, त्यो एउटै नेकपा माओवादी पार्टीकै डकुमेन्टमा, ऐतिहासिक डकुमेन्टमा गणतन्त्र लेखिएको। त्यस कारणले गणतन्त्र ल्याउनको लागि नेकपा माओवादीले जति होइन बलिदान र त्याग र सशस्त्र आन्दोलन नभएको भए यो देशमा मलाई लाग्छ कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुने थिएन। त्यस कारणले माओवादीको होइन आन्दोलन क्रान्तिबाट धेरै नजिकबाट होइन मैले अहिले बुझेको मान्छे पनि छु होइन। तपाईँहरू जेलको यात्रा गर्नुभयो, महान महान काम गर्नुभयो, तर मेरो सानै थोरै दिनको होइन जेल यात्रा पनि छ। 2000 फागुन 7 गतेको होइन जुन दिन होइन प्रजातन्त्र दिवस मनाउनको लागि त सात पार्टीको र 26 गते राति चाहिँ होइन छुट्ने काम भयो र राति चाहिँ 26 गते राति 12 बजे भन्छ यहाँबाट जानको लागि हामीलाई पनि के लाग्यो भने अब मार्ने स्थिति हो, तर त्यस्तो स्थिति थिएन। भन्दाखेरि मैले भन्न चाहेको कुरा के हो भने नेकपा माओवादीले उठाएका मुद्दाहरू आज जुन देशमा होइन सशस्त्र र माओवादीको आन्दोलनबाट दुईटा देशमा होइन नेपालमा अहिले चुनाव भएको छ, आम चुनावहरू भएको छ र यसबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र यसबाट नेपाली जनताले धेरै सकारात्मक कुराहरू पाएको छ, धेरै कुराहरू पाएको छ। र यसले पाउनको लागि मलाई लाग्छ कि अहिले हाम्रो वर्तमान सरकारका नेतृत्व होइन कमरेड प्रचण्डजीले गर्नुभएको छ। मलाई लाग्छ कि नेपालको इतिहासमा ती अधुरा कामहरूले बाँकी छ, संविधानलाई रक्षात्मक अवस्थामा पुगिसकेको छ, देशमा प्रतिगामी शक्तिहरू होइन संविधानमाथि खतरा भइसकेको छ, देशमा माओवादी शक्ति कमजोर हुनु भनेको यो संविधानलाई होइन कमजोर बनाउनु नै हो। त्यस कारणले माओवादी पार्टी जति बलियो हुन्छ, संविधानमा भएका अधुरा कामहरू जुन छ नि, संविधान संशोधनको मार्फत संविधान संशोधन लगायत आदिवासी जनजाति थारू मुस्लिम लगायत सबैका माग अधुरा पुराहरू गर्नको लागि यो देशमा नेकपा माओवादी बलियो बन्नुपर्दछ नि। सबै शोषण उत्पीडन विभेदमा परेका जनताहरूको अहिले पनि भरोसा र विश्वासको केन्द्र नै नेकपा माओवादी हो। आज पनि नेकपा माओवादी नै देशको मूल केन्द्रबिन्दुमा हो। यो देश र मुलुक नेकपा माओवादी बिना अगाडि बढ्न सक्दैन। आज त्यसका धेरै संविधानलाई पुरा गर्नको लागि, दोस्रो कुरा के देशमा कुनै पनि प्रधानमन्त्रीहरू धेरै सरकारहरू बने, तर अहिलेको प्रधानमन्त्री र अहिलेको सरकारको जुन अहिले सुशासनको अनुभूति देशमा होइन समृद्धिको विकासको अहिले नेपाली जनतालाई सँगै लोकतान्त्रिक काम प्राप्त भइसकेपछि विकासको जुन अहिले अनुभूति भएको छ, नेपाली जनताको चाहना र आकाङ्क्षा अहिले विकासको आकाङ्क्षा हो। त्यसको आकाङ्क्षा भनेको यो संविधानलाई प्रस्कृत गर्दै सर्वसम्मत अनि संविधान बनाउनको लागि संविधान पनि अहिले अधुरा र अपूर्ण छ। त्यस कारणले मलाई लाग्छ कि अहिले सामान्य प्रधानमन्त्रीजीको नेतृत्वमा जुन अभियान चलेको छ, यो नेपालको नयाँ एउटा इतिहास रच्ने काम भएको छ। मलाई थाहा छ कि मैले उहाँको सरकारमा केही दिन बसेँ, तर उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा एउटा नेपालको प्रतिष्ठा बनेको छ, सबैसँग सन्तुलित विकास भएको छ। र स्वयं नेकपा माओवादी र स्वयं कमरेड अध्यक्षको पनि होइन, नेपाली राष्ट्रिय राजनीतिमा अहिले एउटै मात्र नेता हो, त्यो हो पुष्पकमल दाहाल। उसको बिना नेपाल चल्दैन, नेपालको विकास र समृद्धि हुन सक्दैन भने नेपाली जनताले भनिरहेको अवस्था छ। त्यस कारणले यत्रो होइन हो। अहिले हाम्रो अब यहाँ विप्लवजी आउनुभएको छ, म उहाँलाई सम्मान गर्दछु। तपाईँहरूले गर्नुभएको क्रान्ति र अधुरा अब एउटै ठाउँबाट अब हिँड्नुपर्ने बेला आइसकेको छ। हामी अब माओवादी त थिएन, तर माओवादीको नजिक भएर नेपाल समाजवादी पार्टी नेकपा माओवादीसँग एकता गर्ने होइन, हामीले प्रतिबद्धता जनाइसकेको छ। केही निकट समयमा हामी एकता गर्छौँ। तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अहिले पनि वर्गीय र क्षेत्रीय जनताभन्दा सबभन्दा अहिले तराई र मधेसमा होइन, अहिले पनि वर्गीय जनताहरू सबभन्दा होइन मर्कामा परेको छ। त्यो क्षेत्रबाट त्यसको नेतृत्व होइन नेकपा माओवादीले गर्नुपर्दछ। त्यस कारणले यी सबै माओवादीका शक्तिहरू अहिले जति पनि होइन क्रान्तिको कुरा होइन मैले सुने, अब बाटो एउटै छ अब नेपालमा। अब माओवादी पार्टीले अब सम्पूर्ण नेपालका कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने हो। देशमा 60% जनमत कम्युनिस्ट पार्टीको छ। अब इतिहास अब एउटा नयाँ अहिले सुरुवात उहाँले गर्नुभएको छ। अहिले जुन प्रकारको संविधान, अहिले जुन प्रकारको सरकार बनेको छ, त्यसको लक्ष्य उद्देश्य भनेको अब सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिएर देशमा 60% मतलाई एक ठाउँमा लिएर बहुमतको सरकार बनाएर आमूल परिवर्तन गर्ने हो, विकासको अनुभूति जनतालाई दिन हो, गरिबी र बेरोजगारीलाई मेटाउने हो। यो अहिले नेपाली कम्युनिस्ट पार्टीको काँधमा जिम्मेवारी आएको छ। त्यसको नेतृत्व अब नेपालले खोजेको छ भने पुष्पकमल दाहाल प्रचण्ड कमरेडलाई नेतृत्व गरेर यो ऐतिहासिक काममा होइन, ऐतिहासिक जिम्मेवारी पनि छ। सबै कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याएर देशलाई गोलबन्द गरेर होइन देशमा एउटा नयाँ शासन र नयाँ सत्ता र सुशासन र सुशासनको अनुभूति हुनुपर्ने बेला आएको छ, समृद्धिको बेला आएको छ। यतिले मात्र पुग्दैन, अब दुईटा काम अहिले पनि कार्यभार छ कि अब शासकीय स्वरूप परिवर्तन हुनुपर्ने हो। यो देशमा यो चुनाव प्रणालीले, यो समानुपातिक निर्वाचन प्रणाली र राष्ट्रपति प्रणालीबाट होइन मुलुक गयो भने यो देश अगाडि बढ्न सक्छ, देश तरक्की र विकास गर्न सक्छ। त्यस कारणले मेरो आग्रह के हो भने सत्यनिरूपण जुन अहिले सत्यनिरूपण छ, मैले एउटा बैठकमा होइन गएको, त्यस सामान्य प्रधानमन्त्रीजी बोलाउनु भएको थियो, सबै माओवादीका नेताहरू जुर्कुरमुर्क भएर एक ठाउँमा आउनुभयो। त्यहाँ एउटा प्रतिबद्धता, ल हामी सबै एकै ठाउँमा माओवादीहरू, पुरानो माओवादीहरू एकै ठाउँमा आउने। आज मलाई सबै माओवादीहरू एक ठाउँमा भइदियो भने नेपालको राष्ट्रिय राजनीति अर्को कोरको दिशामा जान्छ। माओवादीको टुक्राले, माओवादीको विभाजनले यो देशको आन्दोलन क्रान्ति र यति शहादत 8000 कुरा गर्नुभएको छ, यो सबै खेर गइरहेको छ। यसको जिम्मेवारी जो माओवादीबाट अलग हुनु उहाँ उही कमरेडहरूलाई मेरो आग्रह छ, तपाईँहरू एक ठाउँमा हुनुहोस्, हामी एक ठाउँमा हुन तयार छौँ। नेपालको राष्ट्रिय मुक्ति आन्दोलनलाई सफलता बनाउनको लागि नेकपा माओवादीको विकल्पहरूको केही छैन। त्यस कारणले मेरो अन्तमा यति भनाइ हो कि आज कमिटीले मलाई बोलाउनु भयो, दुई शब्द होइन बोल्नका मौका दिनुभयो। तर मेरो विचार के हो भने अब सबै वामपन्थीहरू देशको एक ठाउँमा उभिएर नेपाली जनताको मुहानलाई फेरौँ, नेपाली जनताको गरिबीलाई अन्त गरौँ। र यसमा होइन खास गरिकन हाम्रो विप्लवजीलाई मेरो विशेष आग्रह हो कि अब तपाईँले अब यो देशको नेतृत्व सम्हाल्नुपर्ने बेला आएको छ। हामी सबै तपाईँहरूको साथ अगाडि बढ्छौँ, यही शुभकामनाको साथ। र फेरि हाम्रो यो महान क्रान्तिकारी होइन जेल ब्रेक गर्ने होइन साथीहरूलाई अभिवादन गर्दै म दुई शब्द अन्त गर्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष।